सबैजनालाई नमस्ते, स्वागत छ मेरो भ्लगमा। हामी चाहिँ सुर्खेतदेखि धरमपोखराको यात्रामा हिँडिरहेका थियौँ। हामी जानुपर्ने चाहिँ धरमपोखरा हो। हामी चाहिँ त्यहाँ विवाहमा गइरहेका थियौँ। हाम्रो विवाह भनेको चाहिँ आशिष राणा सरको थियो। विवाहमा चाहिँ हामी सुर्खेत वीरेन्द्रनगरदेखि यात्रामा हिँडिरहेथ्यौँ। हामी चाहिँ यहाँबाट 3 जना गएका थियौँ। हाम्रो अफिसबाट हाम्रो युवराज सर अनि म अनि बिजन सर चाहिँ गइरहेका थियौँ। हामी चाहिँ यता हाम्रो गुराँसे जाने बाटोदेखि हुँदै धरमपोखरा निस्किनु पर्ने थियो। अनि हामी लाग्यौँ हाम्रो यात्रातर्फ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
हामी चाहिँ केही समयको यात्रापछि फेरि त्यहाँ लादे भन्ने ठाउँमा गएर एकछिन रोकियौँ। त्यहाँ चाहिँ यताउता हेर्दै डाँडाकाँडा हेरेर हामी चाहिँ त्यहाँ एकछिन रलमलियौँ। कस्तो शीतल हावा चलेको थियो, आनन्दको मौसम। अनि पछाडिबाट चाहिँ हाम्रो बिजन सर आउँदै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले कुरेको थियौँ। कुर्दा पनि अलिकति मजाले बसौँ भनेर अनि फेरि रोकियौँ। अनि फोटोसोटो क्लिपहरू लिएर हामी एकछिन त्यहीँ चिसो हावा खाएर बस्यौँ। केही समयपछि अब जानुपर्छ भनेर ढिला हुन्छ, नत्र हामी फेरि फर्किनुपर्ने, त्यही भएर ढिला हुन्छ भनेर हामी आफ्नो यात्रातिर लाग्यौँ। हामी ठ्याक्कै अब धरमपोखरातिर जानुपर्ने बाटोतिर आइपुग्यौँ। त्यहाँ चाहिँ दुई चारजनालाई कतादेखि हो जाने भनेर सोध्यौँ, हामीलाई यतै बाटो देखाउनु भयो र हामी यतैतिरबाट यात्रा सुरु गऱ्यौँ। बाटोमा जाँदै थियो, एउटा कुकुरले चाहिँ हामीलाई एकदम त्यो देखेर डराए जसरी चाहिँ चुइँ यता आफू आउनुपर्ने ठाउँलाई छोडेर उल्टै उता पूर्वतिर भागिरहेको थियो। हामीलाई चाहिँ त्यो देखेर एकदम टिठ लाग्यो होइन। अनि त्यसपछि हामीले बाइकको स्पिड कम गर्दै गएपछि ऊ कुकुर अलि पर गएर रोकियो। अनि त्यसपछि ल जा त बाई बाई भनेर हामीले त्यसलाई पठाइदियौँ।
जाँदै गर्दा बाटोमा दुईजना भाइहरूलाई भेट्यौँ अनि हामीले चाहिँ तिनीहरूलाई अब कति टाइम लाग्छ भनेर सोध्यौँ। उनीहरूले चाहिँ भने अब धेरै होइन, 10-15 मिनटमा हजुरहरू त्यहाँ पुग्नुहुन्छ भन्नुभयो। त्यसपछि ल ठिक छ नि त भाइ, ओके भनेर म चाहिँ त्यहाँबाट हिँडेँ। अनि फेरि हाम्रो एकजना बाजे भेटिनु भयो। हामीले चाहिँ चिनेको थिएनौँ। अब कति टाइम लाग्छ भनेको, अब नजिकै हो बाबु, आइपुग्यो, बिस्तारै अगाडि जाऊ, बढ भन्नुभयो। त्यसपछि ठिक छ त बढौँ भनेर हामी चाहिँ बढ्यौँ। अब भने हामी ठ्याक्कै विवाह घरमा धरमपोखरा पुग्यौँ।